अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे। पुरुषोत्तम भगवानको जय होस्, बालमुकुन्द भगवानको जय होस्। सम्मादरणीय भक्त सज्जन, हामी सबै भक्तहरूको मनोकामनालाई पूर्ण गरिदिने, हाम्रो जीवनमा ज्ञान, भक्ति र वैराग्य प्रदान गरेर सुख, शान्ति, समृद्धि हामीलाई प्रदान गरेर हाम्रो यो मानव जीवनलाई धन्य धन्य बनाइदिने अत्यन्तै सुन्दर पुरुषोत्तम महिना चलिरहेको छ। यो पुरुषोत्तम मासमा हामी उनै पुरुषोत्तम भगवान श्री कृष्णचन्द्रको दिव्य दिव्य लीलालाई, भगवान पुरुषोत्तमका दिव्य कथाहरूलाई श्रवण गर्दैछौँ। र यो पुरुषोत्तम महिना भनेकै भक्त सज्जन भगवानको नाम जप्ने, भगवानको कथालाई श्रवण गर्ने, भक्ति गर्ने, तीर्थव्रत जाने, दान पुण्यको कर्म गर्ने, गरिब दुखीको सेवा गर्ने महिना हो। र यस्तो शुभ महिनामा हामी चाहिँ भगवान पुरुषोत्तमको कृपा प्राप्ति होस्, भगवान पुरुषोत्तमले हाम्रो सम्पूर्ण मनोकामनालाई पूर्ण गरिदिनुहोस्, हाम्रो घरमा सुख होस्, शान्ति होस्, समृद्धि होस्, छोरा नाति पनातिहरूले पनि उत्तर उत्तर प्रगति गरून्, सबैको मन भगवान पुरुषोत्तमको श्रीचरणमा लागोस्, ज्ञान भक्ति र वैराग्यले युक्त भएर यो मानव जीवनलाई व्यतीत गर्न पाऊँ भन्ने मनमा भावना राख्दै हामी उनै पुरुषोत्तम भगवानको दिव्य सेवा गर्दै पुरुषोत्तम महिनाको दिव्य महात्म्य कथालाई श्रवण गर्दै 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 हामी भक्तिभावमा युक्त भएर अघि बढिरहेका छौँ। भक्त सज्जन, यो पुरुषोत्तम महात्म्यको कथा चाहिँ यदि समय छैन भने पनि केही छिन समय निकालेर भए पनि यो पुरुषोत्तम महात्म्यको कथालाई चाहिँ अवश्य श्रवण गर्नु। व्रत लिन सक्नेले झनै सुन्नु, व्रत लिन नसक्ने भक्तहरूले पनि कथालाई मात्रै श्रवण गर्नुभयो भने पनि भक्त सज्जन धेरैभन्दा धेरै पुण्य, धेरैभन्दा धेरै फलको प्राप्ति हुन्छ। तसर्थ यस्तो दिव्य पुरुषोत्तम मासमा हामी पुरुषोत्तम भगवानका दिव्य महिमालाई, पुरुषोत्तम महात्म्यको कथालाई श्रवण गर्दै गर्दै जाँदैछौँ। हजुरहरू पनि सबैजना यो दिव्य कथालाई श्रवण गर्नुहुँदैछ। हामी एक एक अध्यायका दरले कथालाई श्रवण गर्दै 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 अघि बढिरहेका छौँ। त्यसै क्रममा आज पुरुषोत्तम मास लागेको पनि भक्त सज्जन 17 दिन भयो र आज हामी 17औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। यो दिव्य कथामा प्रवेश गर्नुभन्दा पूर्व हामी आउनुहोस् उनै भगवान कृष्णचन्द्रको ध्यान गरौँ। हजुरहरू सबैजनाले हात जोडेर प्रभुको ध्यान गर्नुहोला। यदि काम गर्दै गर्दै पुरुषोत्तम महात्म्यको कथालाई श्रवण गर्नुहुँदैछ भने मनै मन उनै हातमा मुरली लिनेवाला, वृन्दावनमा विहार गर्नेवाला भगवानको सबैले मनै मन चिन्तन गर्नुहोला। कस्तुरी तिलकं ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गी हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। कृष्णचन्द्र भगवानको जय होस्, पुरुषोत्तम भगवानको जय होस्। आउनुहोस् भक्त सज्जन, अब हामी 17औं अध्यायको कथामा प्रवेश गरौँ। यो दिव्य कथालाई नैमिषारण्य नाम गरेको पावन भूमिमा ऋषिगणहरूलाई सूतजी महाराजले सुनाउनु हुँदैछ।
र यही कथालाई भगवान नारायणले नारद मुनिलाई बद्रीनाथमा श्रवण गराउनुहुँदैछ र यही पुरुषोत्तम महात्म्यको दिव्य कथालाई चाहिँ वाल्मीकि मुनिले दृढधन्वा नाम गरेको राजालाई राजाको पूर्व जन्मको चरित्र वर्णन गरेर सुनाउनुहुँदैछ। यी दृढधन्वा नाम गरेका राजा पूर्व जन्ममा सुदेव नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो। पुत्र घरमा जन्मिएन, पुत्र प्राप्तिको लागि गएर ताम्रपर्णी नाम गरेको नदीको तटमा तपस्या गर्नुभयो। तपस्या गरे पछाडि भगवानकै आज्ञाले भगवानका वाहन गरुडजी महाराजले पुत्र जन्मिने आशीर्वाद दिनुभयो। परन्तु घरमा पुत्रको जन्म त भयो, तर देवल मुनिले भनिदिनुभयो, तिम्रो घरमा जन्मेको पुत्र 12 वर्षको उमेरमा जलमा डुबेर मर्नेछ भनेर देवल मुनिले भनिदिएर देवल मुनि ब्रह्मलोक जानुभयो भन्ने समनका कथालाई हामीले 16औं अध्यायसम्ममा सुनेका थियौँ। अब 17औं अध्यायमा हामी बढ्दैछौँ। हजुरहरू सावधान भएर अन्तिमसम्म यो कथालाई श्रवण गर्नुहोला। जब देवल मुनिले 12 वर्षको उमेरमा तिम्रो छोरो जलमा डुबेर मर्छ भनेर भनिदिनुभयो, यति भनेर देवल मुनि त ब्रह्मलोक जानुभयो, परन्तु ती ब्राह्मण वज्र परे झैँ गर्ल्याम पृथ्वीमा लड्नुभयो। अचेत भएर आँखाबाट बलिन्द्र अश्रुधारा बगाउँदै ती ब्राह्मण सुदेव रुन लागे। तब त्यसै बेलामा तिनकी पत्नी गौतमीले आफ्नो पतिलाई खुब सम्झाइन्। ती ब्राह्मणको मन शान्त भयो। इति ता शीतला वाचः समाकर्ण्य प्रिया मुखात् सुदेवो धैर्यमालम्ब्य हरौ चित्त मधारये। आफ्नी पत्नीको मिठो बाणीलाई, त्यस्ता वचनलाई श्रवण गरेर सुदेवो धैर्यमालम्ब्य, सुदेव ब्राह्मणले धैर्य धारण गर्नुभयो अनि मनमा उनै पुरुषोत्तम भगवान श्री कृष्णचन्द्रको चिन्तन गर्न थाल्नुभयो। भगवानको चिन्तन गर्दै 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 समय बित्दै गयो। अब त्यो बालक पनि शुक्ल पक्षको चन्द्रमाको भाँति बढ्दै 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 गयो। जब बालक ठुलो भयो तब एक दिन ती सुदेव नाम गरेको ब्राह्मण चाहिँ वनमा समिधा लिनको लागि, वनमा फूल फल लिनको लागि भनेर वनमा जानुभयो। ग्रीष्म ऋतुको समय रहेछ, प्रचण्ड गर्मीको समय थियो। ती ब्राह्मणका पुत्र सुखदेव आफ्ना सखाहरूका साथमा चाहिँ एउटा सरोवरमा, एउटा पोखरीमा पौडी खेल्नको लागि भनेर गए। जब पौडी खेल्न गए, पौडी खेल्न जाँदाखेरि चाहिँ ती बालकहरू जलमा आनन्दित भएर पौडी खेल्दा खेल्दै ती बालकहरूले जलभित्र एउटा खेल खेल्ने मनमा विचार बनाउनुभयो। अब हामी चाहिँ खेल खेलौँ, अब हामीले एक अर्कालाई छुने खेल खेल्नुपर्छ भनेर एक अर्कालाई स्पर्श गर्ने, एक अर्कालाई छुने खेल खेल्ने ती बालकहरूले निर्णय गरे। तब एक अर्कालाई छुने खेलमा ती ब्राह्मणका पुत्र चाहिँ मलाई यिनीहरूले छुन नसकुन् भनेर मित्रहरूदेखि अलि पर गहिरो पानीमा भित्र भित्र गएर जब लुक्नुभयो, लुक्दाखेरि त यति गहिरो पानीमा जानुभएको रहेछ। दैवको लीला, जुन कुरो हुनु छ त्यो कुरो भएरै छड्छ भक्त सज्जन। जुन कुरो विधाताले हुन्छ भनेर लेखिदिनु भएको छ त्यो कुरोलाई कसैले पनि टार्न सक्दैन। आज त्यो बालक त्यो गहिरो पानीभित्र जब गए बाहिर निक्लिनै सकेनन्। त्यही बालकको श्वास निस्केर गयो, प्राण गयो। जब ती बालक पानीबाट बाहिर निस्के, निस्किँदा त बालकको मृत्यु भइसकेको थियो। यो दृश्यलाई जब उसका सखाहरूले देखे, देखे पछाडि ती सखाहरू पनि डराउन थाले, हाहाकार गर्न थाले। समान वयसः सर्वे हाहा कृत्वा प्रभाविताः, हाहाकार गर्दै अनि त्यहाँबाट दौडिँदै गएर उनकी आमा गौतमीलाई गएर यो खबर सुनाइदिए। जब गौतमीले ती बालकहरूको मुखबाट त्यो वचनलाई जब सुनिन्, वज्रपात समाम वाचम, वज्रको समान कठोर त्यो वचनलाई जब गौतमीले सुनिन्, सुने पछाडि त मूर्छित भएर गौतमी लडिन् त्यहाँ। आज भगवानले यो कस्तो लीला गर्नुभयो, आज हामीमाथि कस्तो वज्रपात भयो भन्दै आँखाबाट बलिन्द्र अश्रुधारा बगाउँदै जब लडिन्, त्यसै बेलामा सुदेव ब्राह्मण पनि वनबाट समिधा, फल र फूललाई लिएर सुदेव ब्राह्मण पनि घरमा आइपुग्नुभयो। अनि त्यो कुरोलाई थाहा पाएर दौडिँदै श्रीमान र श्रीमती जानुभयो। मरेको त्यो बालकको शरीरलाई जलबाट निकालेर आफ्नो काखमा राखेर आफ्नो बच्चालाई बार बार चुम्बन गर्दै, माया गर्दै, उठ उठ भन्दै सुदेव ब्राह्मण जोड जोडले रुँदै विलाप गर्दै आफ्नो छोरोलाई बोलाउन थाल्नुभयो। वद पुत्र शुभां वाणीं मम शोक विनाशिनीं। हे मेरो बाबु, हे मेरो छोरो, उठ बाबु उठ। मिठो वचन बोलेर, मिठो वाणी बोलेर आमा बाबाको मनमा भएको पीरलाई, आमा बाबाको मनमा भएको व्यथालाई, कष्टलाई नाश गर्ने बाबु उठ। उठेर मिठो वचन बोल्यौ भने तिमीले मिठो वचन बोल्ने बित्तिकै हाम्रो मनमा भएको पीर नाश हुन्छ। हे बाबु, बुढा भइसकेका आमा बाबालाई छोडेर हे बाबु तिमी कहाँ गयौ? हे बाबु उठ उठ, तिम्रा सबै सखाहरू हेर त तिमीसँग खेल्न, तिमीसँग वेद पाठ गर्नको लागि भनेर आइरहेका छन्। हे बाबु उठ न उठ, तिमी बिना हामी घर एक्लै कसरी जानु भन्दै ती सुदेव ब्राह्मण रुन थाल्नुभयो। अनि रुँदै रुँदै विधातालाई भन्नुहुन्छ, हे विधाता, हे ब्रह्माजी, मैले जीवनमा के त्यस्तो कुकर्म गरेको थिएँ? न त मैले ब्रह्म हत्या गरेको छु, न त मैले गौ हत्या गरेको छु, न त मैले चोरी डकैती हिंसा जस्ता कुकर्म गरेको छु। मैले त कहिले जीवनमा नराम्रो कर्मै गरेको थिइनँ, तर पनि आज हजुरले मलाई यस्तो दण्ड, यस्तो सजाय किन दिनुभयो? हे विधाता, हे ब्रह्माजी, हजुर त दयाका खानी होइ बक्सिन्छ, सबैमाथि हजुर दयाभाव राख्नुहुन्छ, परन्तु म ब्राह्मणमाथि यति निर्दय कसरी बन्नुभयो? मेरो यो प्राणभन्दा पनि प्यारो छोरोलाई हजुरले मदेखि टाढा कसरी लग्नुभयो? सन्तान बिना म कसरी बाँचौँ? यो संसारमा धान, मकै आदि अन्न दिने खेत छन्, अनेक प्रकारका फलफुल दिने वृक्षहरू छन्, अनेक प्रकारका हिरा मोती जस्ता रत्न दिने पर्वतहरू पनि छन्, समुद्रहरू पनि छन्, परन्तु मरेको छोरो फर्काइदिने कुनै देश, कुनै ठाउँ छैन। हे विधाता, म के गरौँ, म कहाँ जाउँ? हे विधाता, मेरो मनमा यति धेरै पीडा, यति धेरै दुःख परेको छ। म कस्तो अभागी पिता रहेछु जसले आज पुत्रको शोकमा प्राण पनि त्याग गर्न सक्दिनँ। महाराज दशरथ त धन्य हुनुहुँदो रहेछ जसले आफ्नो छोरो रामले छोडेर गएको केवल 6 दिनमा नै आफ्नो शरीरको परित्याग गरिदिनुभयो। ए महाराज दशरथ, हजुरले जसरी म आफ्नो शरीरको पनि परित्याग गर्न सक्दिनँ। हे गोविन्द, हे कृष्ण, हे माधव, हे गोपिनीहरूका प्राणवल्लभ, हे नाथ, आज मलाई यस्तो दुःख परेको छ, मलाई यस्तो कष्ट परेको छ, म पुत्रको शोक रूपी अग्निमा जलिरहेको छु। हे प्रभु, मेरो रक्षा गर्नुहोस्। हे नाथ, यो पुत्र रूपी विरहले मलाई जलाइरहेको छ, हे प्रभु मेरो रक्षा गर्नुहोस् भन्दै यसरी ती ब्राह्मण विलाप गर्दै, प्रलाप गर्दै, भगवानलाई सम्झिँदै, काखमा राखेको छोरोलाई प्रेम गर्दै, माया गर्दै, सुमसुमाउँदै ती ब्राह्मण र ब्राह्मणकी पत्नी जोड जोडले रुन थाले। अनि भन्नुहुन्छ, जुन कुरो भाग्यमा लेखेको छैन त्यो कुरो जबरजस्ती पाउन खोजियो भने पनि धेरै कष्टलाई, धेरै दुःखलाई भोग्नु पर्दो रहेछ। जुन कुरो भाग्यमा लेखेको छैन त्यो कुरो प्राप्तिको लागि यदि हामीले प्रयत्न गर्यौं र पाइहाल्यौं भने पनि दुःख र कष्ट भोग्नु पर्दो रहेछ। आज छोरो त थिएन, भगवानको कृपाले छोरो त पायौं, तर यति दुःख र कष्टलाई भोग्नु पर्यो। हे गोविन्द, यो पुत्र रूपी विरहमा जलिरहेको, पुत्रको शोकमा तपिरहेको मेरो कल्याण गर्नुहोस् प्रभु, हाम्रो रक्षा गर्नुहोस् भन्दै रुँदै रुँदै ती ब्राह्मणले भगवानको पुकार गर्नुभयो। अब भक्त सज्जन, अगाडि ती ब्राह्मणले रुँदै कराउँदै चिच्याउँदै गर्दा के हुन्छ? मरेको ब्राह्मणको छोरो जीवित हुन्छ कि हुँदैन, अथवा अगाडि के हुन्छ त भन्ने कथालाई चाहिँ हामी अघिल्लो अध्यायमा श्रवण गर्छौँ। यो अध्याय एकदम छोटो अध्याय थियो। यो अध्यायको कथालाई हामीले ब्राह्मणको विरहलाई सुन्यौँ। सुदेव ब्राह्मणले छोरो त पाउनुभयो, परन्तु त्यो छोरो मरेर गयो। अब भगवानले सुदेवमाथि कसरी कृपा गर्नुहुन्छ, कसरी पुरुषोत्तम भगवानको आशीर्वाद प्राप्त हुन्छ भन्ने कथालाई चाहिँ हामी अघिल्लो अध्यायमा श्रवण गर्छौँ भन्दै आजको यो दिव्य कथालाई उनै भगवानको श्रीचरणमा अर्पण गर्दै यही विश्राम। पुरुषोत्तम भगवानको जय होस्।